अहिले अन स्क्रिनमा हुनुहुन्छ हाम्रो अगमन सर र तारा सर, दुईजना मात्रै हुनुहुन्छ र हामी जम्मा 10 जना छौँ। नमस्कार अगमन सरलाई पनि। र सबै नै हामी रेगुलर छौँ यहाँनिर, मैले चाहिँ देखिरहेको छु। अहिले चाहिँ अन स्क्रिनमा हुनुहुन्छ फेरि हाम्रो सर एसए यामबहादुर सिन्जाली सर। नमस्कार सर, सिन्जाली सरलाई नमस्कार। अन स्क्रिनमा हुनुहुन्छ? ओके। मेरो इनकेस कुनै साउन्डहरू चाहिँ मा चाहिँ समस्या आयो, नेटवर्कले काम गरेन भने हजुरहरूले जानकारी दिनुहोला। र आज चाहिँ म 2 हप्ता पछाडि, होइन सर, 2 हप्ता पछाडि फेरि उपस्थित भएको छु। अब कारण विविध हुनसक्छ होइन, तैपनि म कोसिस गरिरहेको छु। आज चाहिँ मैले यो दुईटा घटना हालसालै यहाँ चाहिँ मैले हिजो आजकै कुराहरू चाहिँ म सुनाउँछु। यो हिजो आजको कुरो भन्दा फेरि सन्तोष पन्ततिर जानुहुन्छ होला, हिजो आजको कुरो त्यो होइन। हाम्रो चाहिँ हिजो आज यहाँ चाहिँ के अरे स्वास्थ्य सम्बन्धित कुरो जनचेतनामूलक कार्यक्रम हो यो, होइन। र जनचेतना नै हाम्रो चाहिँ उद्देश्य हो, त्यो चाहिँ के अरे मनोरञ्जनको होइन यो। र हाम्रो चाहिँ के भइरहेछ भने आज नेपालको परिस्थिति एउटा चाहिँ आर्थिक अवस्था कमजोर भएर आर्थिक तङ्गीको कारणले हुनसक्छ, या चाहिँ युवाहरू चाहिँ एउटा वितृष्णाको कारणले हुनसक्छ, होइन। त्यो जब अपर्च्युनिटी नभएर हो, या चाहिँ कुनै एउटा त्यस्तो किसिमको एउटा माहौल क्रिएट भइरहेछ। 3 दिन मात्र भएको छ हाम्रो झिले बजार चोकमा 3जना युथहरू, नयाँ नयाँ चाहिँ बालकहरू, नवयुवकहरूको चाहिँ मोटरसाइकल दुर्घटना भएर चाहिँ स्पट डेथ भएको छ। उनीहरू चाहिँ सायद नसाको कारणले हो या चाहिँ के अरे के कारणले हो, होइन, त्यसरी चाहिँ सवारीमा चाहिँ दुर्घटना भएर तिनैजनाको स्पट डेथ भएको छ। र त्यो घटनाले चाहिँ मलाई पनि अलिकति कस्तो भने हाम्रो एउटा कल्चर, हाम्रो संस्कार चाहिँ सही भएन, पारिवारिक वातावरण सही भएन भनेदेखि त्यस्तो किसिमको दुर्दशाहरू चाहिँ हामीले बेहोर्नु पर्ने रहेछ भन्ने किसिमको चाहिँ मैले महसुस गरेँ। र आज चाहिँ म सेयर पनि गर्न चाहन्छु। त्यस्तै गरेर भर्खरै मात्रै आज मात्रै मैले चाहिँ काठमाडौँमा चाहिँ अपरेसन हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ मेडिकल लाइनबाट चाहिँ अपरेसनहरू भयो, मतलब चाहिँ खोज अनुसन्धान भइरहेको छ र चाहिँ छड्के चेक भइरहेछ। र चाहिँ प्रहरीहरूले चाहिँ अहिले फार्मेसीहरूमा चाहिँ गलत तरिकाले एउटा चाहिँ के अरे ड्रग्सहरू चाहिँ सप्लाई गरेको, बिक्री वितरण गरेको, एउटा लाइसेन्स प्राप्त एउटा फार्मेसीबाट चाहिँ एडिक्सनको लागि चाहिँ युवाहरूलाई चाहिँ त्यस्तो किसिमको ड्रग्सहरू चाहिँ इलिगल तरिकाले बिक्री वितरण गरेको चाहिँ हामीले अहिले युट्युबमा अथवा चाहिँ समाचारमा चाहिँ हामीले देख्न पायौँ। यसको मतलब के हो भनेदेखि आजको दुर्घटना त्योसँग पनि सम्बन्धित भएको हुनाले गर्दाखेरि पनि मैले चाहिँ त्यतातिर पनि चाहिँ मैले सोचेँ र आज म सेयर गर्न गइरहेको छु। आजको सेसनमा चाहिँ त्यति महत्त्वपूर्ण कुराहरू चाहिँ नहोला, फेरि पनि यो हाम्रो जनजीवनसँग, हाम्रो जीवनसँग सम्बन्ध राख्ने भएको हुनाले गर्दाखेरि हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। र आज धेरै मानिसहरूले चाहिँ स्वास्थ्य सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रमको अभावको कारणले पनि सानो सानो भुलहरूले गर्दाखेरि चाहिँ जीवन बर्बाद भएको मैले देखेको छु। र परिवारको चाहिँ प्रमुखहरूको चाहिँ एउटा दायित्व पनि हुन्छ। र हामीले अहिले जुन कल्चरको डेभलप भएको हामीले चाहिँ देखिरहेका छौँ, त्यो देशमा होस् या विदेशमा होस्, कहीँ पनि त्यस्तो किसिमको एउटा कल्चर डेभलप भएर गएको छ। हामीले आजसम्म जे जति एउटा चाहिँ अनुभव गरिरहेका छौँ, देखेका छौँ, ती कुराहरू चाहिँ हामी सेयर गर्दैछौँ, जसको कारणले चाहिँ हामीलाई त्यो भोलि हुने सम्भावित दुर्घटनाबाट बच्नको लागि चाहिँ केही सहयोग पुग्छ भन्ने चाहिँ लागेको छ। र हामीले धेरै सर मिस मेम्बरको चाहिँ त्यस्तो किसिमको सेयरिङहरू सुनेर हामीले पनि आफ्नो त्यो परिस्थितिबाट चाहिँ सहज बन्नको लागि चाहिँ अथवा चाहिँ त्यो परिस्थितिबाट बच्नको लागि चाहिँ हामीले हरेक प्रयासहरू गरिरहेका छौँ। र आज थोरै छौँ हामी यो सेसनमा, जुमको सेसनमा, तैपनि भोलि चाहिँ यो तारा सरको च्यानलमा चाहिँ अपलोड हुने बित्तिकै हजारौँले हेर्दैछन्। अहिले भ्युवर्सहरू चाहिँ हाम्रो एकदम राम्रो देखिरहेको छु। मैले लास्ट 2 विक्समा चाहिँ बोलेको कुराहरूमा चाहिँ एकदम भ्युवर्स राम्रो छ, 30,000 भन्दा बढीले चाहिँ हेरेका छन्। देश विदेशबाट चाहिँ राम्रो कमेन्ट आएको छ। उहाँहरूको चाहिँ के अरे ट्रान्सलेट गरेर उहाँहरूले हेरेर चाहिँ कमेन्ट गर्नुभएको छ सुनेर, र मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। हाम्रो विभिन्न देशका भ्युवर्स सर मिस मेम्बरलाई, युट्युबका भ्युवर्स सर मिस मेम्बरलाई पनि thank you भन्न चाहन्छु। Thank you so much. र सपोर्टको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र तारा सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको च्यानल माध्यमबाट चाहिँ म विभिन्न ठाउँमा, विभिन्न समूहमा, विभिन्न च्यानल्सहरूमा चाहिँ म पुग्न, मेरो आवाज चाहिँ पुग्न सम्भव भएको छ। यसर्थमा म तारा सरलाई धन्यवाद दिन चाहन्छु। र सधैँ हामी चाहिँ साथ सहयोग गरिरहेका छौँ। मानिसलाई यो दुनियाँमा गिराउने, लडाउने अथवा चाहिँ धोका दिने मानिसहरू त धेरै छन्। अगाडि बढ्न नदिने, पछाडि खिच्ने, त्यहाँ चाहिँ लडाउने मानिसहरू त धेरै हुन्छन्, तर लडेकालाई उठाउने मानिसहरू कम छन्। त्यसमा हाम्रा डिएक्सनका फ्यामिलीका हाम्रा सर्भिस मेम्बरहरू चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ ती लडेका, अशक्त र चाहिँ एउटा अभावमा तडपिएका, रोगले पिल्सिएका, दुःखमा परेकाहरूलाई चाहिँ कसरी हुन्छ साथ सहयोग गरेर चाहिँ उनीहरूलाई उठाउने हाम्रो चाहिँ चेष्टा हो। यो डाक्टर लिमको चाहना पनि त्यही हो। गरिबी निर्मूल गर्नको लागि या चाहिँ रोगबाट चाहिँ रोगरहित गराउनको लागि डाक्टर लिम सेजिनले विश्वभरि यो चाहिँ व्यापक प्रचार प्रसार गरेर चाहिँ यसरी चाहिँ के अरे अत्यन्तै जीवन उपयोगी प्रडक्टहरू चाहिँ हामीलाई दिनुभएको छ, प्रशोधन गरेर, एउटा व्यवस्थापन गरेर। यो सबैभन्दा ठुलो कुरो। त्यस कारणले गर्दा चाहिँ डाक्टर लिम सेजिनलाई हामीले सदा हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्छ। उहाँलाई चाहिँ हामीले चाहिँ सम्मानका साथ उहाँको नाम उच्चारण गर्नुपर्छ। म धेरै नै आभारी छु र म चाहिँ त्यतिकै मात्रै बोलिरहेको छैन। एउटा प्रडक्ट खानु एउटा अलग कुरो हो, स्वाद लिनु अलग कुरो हो, तर प्रडक्टप्रति आस्था र विश्वास रहनु अलग कुरो हो। मलाई सानो चोट लागेको काम गर्दाखेरि भने पनि म आरजी लगाउँछु, यो मेरो विश्वास हो। र आरजी लगाएपछि मैले दोस्रो कुरोहरू केही पनि लाउँदिनँ, कुनै पनि चाहिँ औषधि लाउँदिनँ। 2 दिन बाँधेपछि त्यो काटेको घाउ, खुन उम्लिँदै गरेको खुन टप्प रोकिन्छ, टप्प बानिन्छ। अब स्टिचै हान्नुपर्ने भयो, ठुलै काटेको छ भने त्यो अलग कुरो हो, तर साधारण चोटपटक लाग्दाखेरि चाहिँ खुन बगिराखेको छ भने आरजी लगाएर ट्याप्प बाँधिएपछि 2 दिनमा चट्ट घाउ जाति हुन्छ। 3 दिन अगाडि मेरो बाँस काट्दाखेरि चाहिँ मेरो औँलामा चोट लागेको थियो, मैले आरजी लगाएँ, 2 दिन बाँधेँ, अहिले चाहिँ एकदम सुकेको छ, जस्तोको तस्तै भएको छ। भनेपछि यो विश्वास, यो आस्था, यो श्रद्धा, रातो च्याउप्रतिको, गानोदर्माप्रतिको आस्था हो यो हाम्रो। त्यस कारणले गर्दाखेरि हामीले यो कल्चरको विकास गर्दैछौँ। र आज मैले देख्दै गरेको यो दुर्घटनाहरू कहीँ कहीँ हामीले गरेको यो जुन प्रयासले धेरै थोरैलाई चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ। धेरै थोरैलाई यो हाम्रो मिटिङमा आएर मेरा कुराहरू सुनेर अहिले चाहिँ मैले के पनि देखेँ भने त्यहाँ कमेन्ट गरेका ठाउँमा मेरो भ्युवर्स सर मिस मेम्बरले के भन्नुहुन्छ भने मेरो कोमलाई, मेरो परिवारका सदस्यहरूलाई, मेरा फ्यामिलीलाई, मेरो युट्युबको मेरा चाहिँ भ्युवर्स सर मिस मेम्बरलाई चाहिँ मैले तपाईँको भिडियो सेयर गरेको छु, अति राम्रो लाग्यो भनेर चाहिँ त्यस्तो किसिमको कमेन्टहरू गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ। त हामी पुग्दैछौँ, ढिलो छिटो हामी सही ठाउँमा पुग्दैछौँ। जीवनभरि गलतै गलत काम गर्नुभन्दा केही सही काम, केही सच्चा काम, अन्य काम गरेर पनि, हाम्रा व्यावहारिक जीवन गरेर पनि, आफ्नो अन्य कर्महरू गरेर पनि जीवनमा केही समय सच्चा कामको लागि, अरूको लागि गर्न सक्षम भयौँ भने त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हुन जानेछ। मैले भर्खरै मात्रै एउटा प्रवचन सुनेको थिएँ। एउटा कथामा के भनेको छ भने अत्यन्तै दुखी, अत्यन्तै गरिब एक व्यक्तिले आफ्नो पीडा पोख्नका लागि चाहिँ एक महान सन्त गुरु, धर्मगुरुसँग चाहिँ गएर चाहिँ त्यसरी चाहिँ उसले आफ्नो दुखेसो राखेपछि मलाई जीवनमा कहिले पनि सफलता भएन, मैले जीवनमा कहिले पनि दुःख सुख पाइनँ, मेरो जीवन दुःखै दुःखले भरिएको छ, मलाई जहिले अभावले पिल्चाएको छ, सबै कुराहरू चाहिँबाट चाहिँ मलाई धोका मिलेको छ, म अशान्त छु, मेरो जीवन अत्यन्तै दुःखी छ भनेर चाहिँ आफ्नो दुखेसो पोखेपछि ती महात्माले के भनेछन् भने यसको उपाय म एउटा सहज उपाय बताइदिन्छु, तिमीले गरेर हेर भनेर चाहिँ त्यति भनिसकेपछि एउटा आइडिया दिएछन् र एउटा माटोको हाँडी किन र त्यो हाँडीलाई चाहिँ तिम्रो घर नजिक काहीँ एउटा रुखमा चाहिँ टेढा पारेर राखिदेऊ, छड्के पारेर राखिदेऊ, तिम्रो समस्याको हल हुन्छ, तिमीलाई चाहिँ सुख सम्पन्न भएर चाहिँ जान्छौ। त्यति भनेपछि चाहिँ ती एउटा दुखी जसले चाहिँ के अरे महात्मासँग त्यो दुखेसो पोखेका थिए उनले चाहिँ त्यसै गरेछन्। महिना बित्यो, वर्ष बित्यो, बित्दै गयो, ती महात्मा चाहिँ अब प्रवचन गर्दै आएका थिए, गएछन्। र धेरै वर्ष पछाडि चाहिँ पुनः ती महात्मा चाहिँ त्यहाँ उनको गाउँमा चाहिँ आउँदाखेरि चाहिँ त्यो व्यक्ति अत्यन्तै धनी सम्पन्न भइसकेका थिए र चाहिँ फेरि दोस्रो पटक आउँदाखेरि चाहिँ महात्माको चरणमा ढोकेर, महात्मा हजुरको आशीर्वादले म चाहिँ सम्पन्न भएँ, सफल भएँ, मेरो व्यापार सबै राम्रो भयो, मेरो चौपट्ट भएको व्यापार राम्रो भयो, मेरो चाहिँ परिवारमा सबै कुराहरू चाहिँ राम्रो भएर गयो, बालबच्चाहरू सबै शिक्षित भए, सभ्य भए र मेरो चाहिँ सबै कुरो चाहिँ म उन्नति, प्रगति, स्वास्थ्य, समृद्धि सबैबाट चाहिँ म खुसी छु, म अत्यन्तै हजुरको आशीर्वादले भनेर चाहिँ चरणमा ढोक्दाखेरि ती महात्माले के भनेछन् भने त्यो त मैले एउटा तरकिब मात्रै बताएको, खासमा के हो भने त्यो हाँडीमा सायद कुनै चराले गुणो लायो होला, त्यहाँ उसको बचेराहरू चाहिँ के अरे बस्न पायो होला, उसको घर बन्यो होला र त्यो चराको आशीर्वादले तिमी सम्पन्न भएको, मेरो आशीर्वादले होइन, मैले अब आशीर्वाद दिएकै होइन। त्यस कारणले गर्दाखेरि एउटा साधारण एउटा पशु पंक्षीमाथि एउटा प्रेरणा गर्दाखेरि घरबारविहीन एउटा चाहिँ विचलित अवस्थाको मानिसले एउटा सम्पन्न बन्ने एक किसिमको चाहिँ आशीर्वाद पाएको छ भने हामीले गर्दै गरेको काम त्यो कुनै चराचुरुङ्गीको लागि होइन, एउटा पृथ्वीमा भएको लाखौँ करोडौँ प्राणीमध्येको उच्च कोटिको प्राणीको लागि, हामी जस्तै मानवको लागि, हामी जस्तै मनुष्यको लागि चाहिँ डाक्टर लिम सेजिनले जो बाटो देखाएको छ त्यो बाटो हामी देखाएर सही बाटोमा हिँड्नको लागि र हिँडाउनका लागि, उनीहरूलाई एउटा राम्रो बाटो देखाउनुको लागि, स्वास्थ्य, समृद्धि र खुसी जीवन सरल बनाउनको लागि एउटा यो अथक प्रयास गरिरहेका छौँ। यो प्रयासको रिजल्ट के आउँछ भनेर चाहिँ हामीले नसोचिकन हामीले यो काम गरिरहनुपर्छ। अवश्य पनि त्यो एउटा नीति कथा, एउटा कथाले के भन्छ भने एउटा प्राणी, एउटा पशु पंक्षीलाई गरेको जुन उद्धारले, एउटा पंक्षीको आशीर्वादले मानव जीवनमा त्यत्रो परिवर्तन हुन सक्छ भने हामीले पनि मानव जीवनलाई नै एउटा राम्रो बाटो, समृद्धशाली बन्ने ठाउँ, रोगीहरूलाई निरोगी बन्ने बाटो देखाइरहेछन् र समृद्धिको बाटो जो चाहिँ के अरे एउटा गलत ठाउँमा गलत खानपान, गलत विचारको कारणले चाहिँ एउटा त्यस्तो किसिमको परिस्थितिमा पुग्ने, एउटा गरिबीको रेखामुनि पुग्ने मानिसहरूलाई समृद्धको बाटो देखाउन खोजिरहेका छौँ र हामी पनि त्यो समृद्धिको बाटोतिर लम्किरहेका छौँ र अत्यन्तै खुसी लागेको छ। यहाँ चाहिँ के अरे हाम्रो सर मिस मेमहरूले चाहिँ सधैँ नै यसरी चाहिँ के अरे हाम्रो सेसनमा आएर सुनिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ। र आज म धेरै थोरै चाहिँ कल्चरकै बारेमा चाहिँ म केही कुरा गर्न चाहन्छु। मैले भर्खरै मात्र एउटा पर्माकल्चरको बारेमा चाहिँ मैले पढेँ र पर्माकल्चर चाहिँ कस्तो रहेछ भने जो चाहिँ हाम्रो अहिले धेरै सर मिसले पढ्नुभएको होला, जान्नुभएको होला, यो चाहिँ के अरे युट्युबमा पनि होला, गुगल्समा सर्च गरेर हेर्दा पनि थाहा हुन्छ। पर्माकल्चर चाहिँ एउटा प्रकृतिको जुन एउटा जीवनशैली हो, त्यो शैलीलाई चाहिँ प्रोटेक्ट गर्नका लागि, संरक्षण गर्नका लागि आजभन्दा 1970तिर चाहिँ अस्ट्रेलियाबाट सुरु गरेका रहेछन्। र त्यो पर्माकल्चरको उद्देश्य र हाम्रो डाक्टर लिम स्योजिनको उद्देश्य पनि झनै झनै उस्तै उस्तै लागेको छ। किनभनेदेखि पर्माकल्चरले प्रकृतिको हरेक त्यो चाहिँ के अरे भूक्षय हुने होइन, प्रकृतिको चाहिँ एउटा जुन नियम हो, एउटा इकोसिस्टमलाई बचाउनको लागि चाहिँ एउटा भनौँ एउटा समूहले चाहिँ त्यसरी चाहिँ के अरे पर्माकल्चर खेती गर्ने चाहिँ एउटा कल्चरको विकास गरेको छ। हामी कल्चर भन्ने बित्तिकै के भन्दैन, जापानिज कल्चर, चाइनिज कल्चर, चाहिँ के अरे इन्डियन कल्चर, नेपाली कल्चर भन्छौँ। कल्चरको विभिन्न रूपहरू छ। पर्माकल्चर एउटा चाहिँ कृषिको चाहिँ एउटा क्षेत्रलाई चाहिँ के अरे समेटेर बनाइएको छ भनेदेखि पर्माकल्चर एउटा कम्प्लिट नेचुरल एउटा प्राकृतिक सिस्टम रहेछ। त्यसमा चाहिँ हामीले अहिले जुन गर्दै गरेको पनि यो जुन गानोथेरापी पनि एउटा नेचुरल एउटा प्रकृतिसँग चाहिँ सम्बन्ध राखेर मानव जीवनसँग चाहिँ यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ के अरे मानव जीवनसँग चाहिँ सम्बन्ध राख्ने भएको हुनाले गर्दा चाहिँ हामीले पर्माकल्चरको बारेमा अध्ययन गर्नु जरुरी छ र यो चाहिँ के अरे गानोथेरापीको चाहिँ डाक्टर लिम स्योजिनको एउटा सिद्धान्तलाई पनि चाहिँ हामीले अध्ययन गर्न जरुरी छ। डाक्टर लिम स्योजिनले किन यो कल्चरलाई डेभलप गर्नुभयो? यो चाहिँ एक किसिमको कल्चर हो, हामीले चाहिँ एउटा संस्कार हो। यो चाहिँ के अरे डाक्टर लिम स्योजिनले आज विश्वको मानव समुदायलाई चाहिँ एउटा सही बाटोमा डोर्याइराख्नु भएको छ, गलत बाटोमा होइन। एउटा एक किसिमको चाहिँ अहिले पश्चिमी हावाको चाहिँ हामी दौडमा छौँ। औषधि विज्ञानका पिताले पनि के भनेका छन् भने प्राकृतिक जडीबुटी यसको चाहिँ के अरे मात्रा मिलाएर हामीले खानपानको मात्रा मिलाएर जीवनशैलीलाई चाहिँ राम्रोसँगले चाहिँ के अरे मिलाएर अगाडि बढ्ने हो भने हाम्रो आयु बढाउन सक्छौँ। हामीले चाहिँ सबै कामहरू चाहिँ सहज ढङ्गले गर्न सक्छौँ, रोग रहित जीवन जिउन सक्छौँ भन्ने किसिम चाहिँ धेरै वर्ष अगाडि चाहिँ उहाँले आफ्नो चाहिँ लेखमा लेख्नु भएको छ। र उहाँले स्पष्टसँगले के पनि लेख्नु भएको छ भने हेल्थ is greatest assets भनेर चाहिँ उहाँले लेख्नु भएको छ। स्वास्थ्य भनेको के हो त भन्दाखेरि रोगरहित जीवन, रोग शून्य बराबर अथवा शरीरमा समस्या रहित जीवनलाई चाहिँ स्वास्थ्य जीवन भनिन्छ। त्यो स्वास्थ्य भनेको चाहिँ संसारमा मनुष्यको लागि चाहिँ सबैभन्दा महँगो अथवा चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा सम्पत्तिको रूपमा चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडिका ती विद्वानहरूले लेखेका कुराहरू छन्। र हामीले पनि तिनै कुराहरूलाई चाहिँ मध्यनजर गरेर डाक्टर लिम स्योजिनको आदर्शलाई चाहिँ हामीले मानेर अगाडि आइरहेका छौँ। र मैले धेरै ठाउँमा यी कुराहरू चाहिँ सेयर गरेको छु। यो डिएक्सनको प्रडक्ट हामीले चाहिँ सेवन गरे बापत हामीलाई चाहिँ त्यस्तो किसिमको कुनै साइड इफेक्ट हुने छैन। अहिले मेडिकेसनहरू चाहिँ हामी चाहिँ फार्मेसीबाट लिएर खाँदैछौँ। हालसालै मात्रै चाहिँ के अरे अहिले चाहिँ न्युजमा चाहिँ के अरे देखिरहेको छ, फार्मेसीले चाहिँ दबाई मात्रै होइन, एउटा चाहिँ त्यो एउटा लाइसेन्स प्राप्त फार्मेसीहरूले चाहिँ अब नवयुवकहरू एडल्ट्सहरूलाई चाहिँ ड्रग्सको रूपमा चाहिँ के अरे औषधि चाहिँ एउटा चक्लेटको रूपमा चाहिँ त्यसरी चाहिँ बेचिरहेका छन् र धेरै पक्राउ परिरहेका छन्, धेरैको सटरमा लक लागेको छ, धेरैको लाइसेन्स जफत भइरहेछ भनेपछि हामी कहाँ छौँ यो कुरो चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यस कारणले उपचार खोज्ने होइन, हामीले चाहिँ एउटा प्राकृतिक जीवनशैलीलाई पर्माकल्चर जस्तो हाम्रो शरीरको जसरी पर्माकल्चरले चाहिँ भूक्षयलाई रोक्नको लागि, पृथ्वीलाई जोगाउनको लागि, वातावरणलाई संरक्षण गर्नको लागि र एउटा चाहिँ के अरे इकोसिस्टम, प्रकृतिको नेचरको एउटा जुन इकोसिस्टमलाई चाहिँ के अरे जोगाउनको लागि जो एउटा सिद्धान्त अनुसरण गरेर चाहिँ पर्माकल्चर चाहिँ के अरे डेभलप गरेका छन्, त्यसरी नै हाम्रो शरीरको एउटा पनि सेललाई क्षति नपुर्याइकन, हाम्रो शरीरको एउटा एउटा पनि सिस्टमलाई चाहिँ डिस्टर्ब नगरिकन, त्यो इको सिस्टमलाई चाहिँ डिस्टर्ब नगरिकन हाम्रो जीवनलाई अगाडि बढाउनको लागि अथवा चाहिँ हामीले स्वास्थ्य, समृद्धि र खुसीको चाहिँ के अरे जुन एउटा सिद्धान्तलाई पुरा गर्नको लागि चाहिँ गानोथेरापीलाई चाहिँ अनुसरण गर्नु जरुरी छ, होइन? अन्यथा हामीले खाँदै गरेको, हामीले अनुभव गर्दै गरेको कुरा र हामीले चाहिँ गर्दै गरेको हाम्रो दैनिक जीवनयापन यो सही छ या गलत छ भन्ने कुरो चाहिँ हामीले जानेर मात्रै अगाडि बढ्न सकिन्छ। अन्यथा हामीले चाहिँ त्यो भविष्यमा हुने दुःखको दिनहरू चाहिँ हामीले अवश्य पनि आजको हाम्रो क्रियाकलापले त्यो चाहिँ तयार गर्छ। जब क्यान्सर हुन्छ, जब अल्सर हुन्छ, किडनी फेलियर हुन्छ र हामी तत्काल त्यसको चाहिँ निवारण खोज्न खोज्छौँ, त्यसको उपचार खोज्छौँ र त्यो सम्भव हुँदैन। किनभने जुन बेला हामीलाई हस्पिटलमा हस्पिटलाइज गर्ने अवस्था हुन्छ त्यो बेला चाहिँ भनेको हामीले रिकभर गर्ने समय नै हामीसँग हुँदैन। त्यो चाहिँ त्यसको इतिहास धेरै लामो भइसकेको हुन्छ। हामी आज थाहा पाउँछौँ तर त्यसको सुरुवात आजभन्दा 20 वर्ष अगाडिको हुनसक्छ, 10 वर्ष अगाडिको हुनसक्छ, 10 वर्ष अगाडि सुरुवात भएको हुनसक्छ, 20 वर्ष अगाडि सुरुवात भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो 20 वर्ष पछि हुने कुरालाई आज बुझ्न सकियो भने अवश्य पनि हाम्रो जीवन धन्य हुन्छ, हामी स्वस्थ हुन्छौँ र दीर्घ जीवन जिउन सक्छौँ। दैनिक गानोदर्माहरू खाउँ, आरजिएल स्पाइरुलिना खाउँ र स्वास्थ्य, समृद्धि र खुसीको एउटा नयाँ परिकल्पना गरेर सबैलाई सुखी बनाउने, अरूलाई लडाउने होइन, लडेकोलाई उठाउने, अनि सधैँभरि चाहिँ अरूको सहारामा र मद्दतको आशामा होइन, हामी सबैलाई मद्दत गर्नको लागि चाहिँ तयार बनेर धेरैभन्दा धेरैलाई मद्दत गऱ्यौँ, धेरैभन्दा धेरै रोगीहरूलाई सुनायौँ, धेरैलाई स्वस्थ बनायौँ, धेरैलाई दुःखबाट चाहिँ बाहिर निकाल्यौँ, धेरैलाई समृद्धिको बाटो देखाउन सक्यौँ र हामीभन्दा धेरै समृद्धशाली बने। हामीले देखाएको बाटोबाट कोही चाहिँ सम्पन्न भए चाहिँ स्वास्थ्य भए, समृद्ध भयो भने अवश्य पनि उसको आशीर्वाद हामीलाई लाग्छ र हामी पनि स्वास्थ्य, समृद्धि र खुसीको बाटोमा अगाडि लम्कन सक्छौँ, हाम्रो जीवन पनि सफल हुन्छ भन्दै आजको सेसनबाट म बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.